साथीहरू, यो सिजनको तरकारी अथवा सेबी कसरी फालिरहेका छन् यी किसानले, हेर्नुहोस् त भिडियो एकछिन।
नबिकेको अवस्था यो बोडी आयो ल खाऊ जनता, ल 10 रुपियाँ किलो नबिकेको अवस्था ल आयो बोडी आयो ल खाऊ।
लगाऊ।
हेलो 10 रुपियाँ किलो नबिकेको ल।
यो तरकारी फाल्नुमा, यो सेबी फाल्नुमा यो किसानको केही गल्ती छैन, यो किसान चुकेका छैनन् यहाँनिर। साथीहरू, यहाँनिर कता कता बुझ्ने हो भने सरकार चुकेको छ, किनभने सरकारले किसानहरूलाई व्यवस्थापन नगर्दाखेरि आफ्नै देशमा उब्जिएको तरकारी अथवा आफ्नै देशमा उब्जिएको खाद्यान्नलाई यसरी नियन्त्रण गर्न नसकेपछि यो खालको प्रविधि आउँछ, किसानले यो खालको प्रविधि भोग्न पर्ने अवस्था आउँछ साथीहरू। हो साथीहरू, यो सेबी सिजनमा अहिले 10 रुपियाँ किलोमा बिकेको छैन भनेर अझ फाल्नु परेको छ भने अफ सिजनमा यही सेबीलाई 150 रुपियाँ किलो पनि पाउँदैन, त्यही पनि राम्रो पाउँदैन। 150 रुपियाँ किलोमा पनि नपाएर उस्तै भएर अर्को तरकारी किन्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्, कुनै पनि अफ सिजनमा त्यति महँगो हुन्छ। यदि सरकारले व्यवस्थापन गर्ने हो भने यो असर जनतालाई यति साह्रो पर्ने थिएन। यो अफ सिजनमा यति महँगो अनि सिजनमा यति सस्तो, यो पर्नुमा जनतालाई ठुलो असर छ, ठुलो भार छ, यो कता कता जनतालाई असर छ। यसमा सरकार चुकेको छ। यदि सरकारले यही तरकारीलाई व्यवस्थापन गरेर हैन, वैदेशिक स्टाइलले कुनै पनि भन्सार अथवा स्टोर गर्ने खालको मेसिनहरू भित्राएर अहिले यस्ता खालका विभिन्न खालका ग्यासहरू छन्, विभिन्न खालका मेसिनहरू छन् जो प्रविधिबाट 6 महिना, 1 वर्ष, 8 महिना, 9 महिनासम्म तरकारी जे को त्यही राख्न सक्ने प्रविधि अहिले छ होइन। अहिले टेक्नोलोजीले त्यति हाई प्रविधि विकास गरेको छ। विदेशहरूमा प्रायः त्यही हुन्छ, किनभने अहिले फलाएको तरकारी अहिले छैन, अहिले फलाएको तरकारी 6 महिनासम्म पनि खान सक्ने खालको स्टोर गर्ने मेसिनहरू, स्टोर गर्ने फ्रिजहरू स्टोर गर्ने बनाउन सकिन्छ। त्यस्तो मौसमलाई मिलाएर त्यस्ता कुनै पनि ग्यासहरू रिलिज गरेर यस्तो गर्न सकिन्छ र टेक्नोलोजी छ होइन। ठ्याक्कै नामहरू थाहा नहोला हामी सबै जनतालाई, तर यो टेक्नोलोजी 100% छ। यो टेक्नोलोजी अपनाएर कुनै पनि एक ठाउँमा एक दुई ठाउँमा भ्रष्टाचार नगरेर अरू कुनै यो बर्खाको कुनै पनि एउटा हुन्छ नि जो ताइनातीको बाटोहरू नबनाएर अलिकति पैसा त्यता हालिदिने हो भने जनताले अफ सिजनमा सिजनको फल खान पाउँथ्यो क्या। अफ सिजनमा पनि यस्तो हरियो तरकारी खान पाउँथ्यो जनताले होइन। अनि त्यसपछि आफ्नै देशको तरकारी 6 महिनापछि पनि आफ्नै देशको तरकारी किनेर खान पाउँथ्यो होइन। अनि आफ्नै देशको खाद्यान्न आफ्नै देशमा परेको हुन्थ्यो। अहिले के छ, अफ सिजनमा आफ्नो देशको तरकारी यसरी फालिरहेका छन् युवाहरूले, किसानहरूले, अनि सिजनमा फालिरहेका छन् यसरी होइन। अफ सिजनमा फेरि भारतबाट त्यही तरकारी लिएर महँगोमा बेचेर हामीले खानु परेको छ।